नमस्कार, म तिराज लामटाङ्गे मगर र म आज मलाई लाग्छ नेपालकै एउटा सर्वोत्कृष्ट र एकदम गुणस्तर हिसाबको चाहिँ क्वालिटेटिभ शिक्षा दिने र देशकै एउटा गरिमा इतिहास बोकेको चाहिँ लुम्बिनी वर्ल्ड स्कुलमा चाहिँ आएको छु। र यो आज म यो लुम्बिनी वर्ल्ड स्कुल मा चाहिँ भिजिट गर्ने क्रममा चाहिँ यहाँ आइपुगेको छु। र यो लुम्बिनी वर्ल्ड स्कुल कसरी स्थापना भयो र कस्तो किसिमको चाहिँ शिक्षा विद्यार्थीले चाहिँ यहाँ पाइरहेका छन् र यो यहाँको चाहिँ सेवा सुविधा कस्तो छ, विद्यार्थीहरूको लागि चाहिँ पढाउने शैली कस्तो छ र किन यो स्कुल देशकै एउटा नमुना उत्कृष्ट स्कुल बन्न चाहिँ सफल भयो भन्ने विषयमा चाहिँ आज हामी यहाँको चाहिँ ल्याबहरू, यहाँको आउटलेट, यहाँको चाहिँ टिचिङ मेथोडोलोजीको बारेमा चाहिँ सर हामी चाहिँ घुम्ने प्रयास गर्नेछौँ। सरलाई चाहिँ नमस्कार है सर।
नमस्ते।
ल, आराम हुनुहुन्छ कि?
एकदम सर।
ल सर, यो हाम्रो यो लुम्बिनी वर्ल्ड स्कुल होइन, जुन इम्पावर्स लर्नर, यो मलाई लाग्छ 2021
हजुर।
एडिए होइन स्थापना, मलाई लाग्छ 2021मा चाहिँ हाम्रो सुरु भयो होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
खास के हो सर, यो लुम्बिनी वर्ल्ड स्कुललाई कसरी चाहिँ हजुरले चाहिँ परिभाषित गर्नुहुन्छ?
अब हाम्रो मोटिभ भनेको चाहिँ एउटा यो नयाँ ठाउँमा हामीले बाहिरको सिस्टम जसरी हामीले स्टुडेन्टहरूलाई इम्पावर गर्ने, जुन रेगुलर टिचिङ लर्निङ मेथडबाट छुट्टै भिन्न तरिकाले स्टुडेन्टले ह्यान्ड्स अन एक्टिभिटिज गरेर आफ्नो वेले आफ्नो नयाँ क्रिएसन देखाउने वेले हामीले बनाइरहेको छौँ।
ए, यो तिनवटा चिज मलाई एकदम मन परेको सर। यो टिचिङ लर्निङ मोडेल भन्ने रहेछ होइन, LWS जसरी चाहिँ तपाईँले छुट्याउनु भएको छ,
हजुर।
यसलाई चाहिँ थोरै बताइदिनु न, भूमिका बाँधिदिनु। यो तिनवटा पिल्लरमा राखिएको छ यो, यसले खास दिन खोजेको सन्देश के हो?
हामीले चाहिँ यसलाई, हजुर, यसलाई चाहिँ हामीले 5E learning model भन्छौँ। यसमा चाहिँ हामीले पाँचवटा पोइन्ट्सहरूलाई स्टुडेन्ट लाइफमा कसरी स्टुडेन्टहरूलाई हामीले इङ्गेज गराउन सकिन्छ त्यो चाहिँ फाइभवटा कुरामा डिभाइड गरेको छौँ।
हजुर
फर्स्टमा इङ्गेज, एक्सप्लोर, एक्सप्लेन, इलाबोरेट र गरेर हामीले यसलाई अगाडि बढाइरहेको छौँ।
हजुर हजुर
यो चाहिँ हामीले रेगुलर क्लासेसमा सबै सब्जेक्टमा चाहिँ यसै गरी अगाडि बढाइरहेको हुन्छौँ।
हजुर। अनि यो पनि सर, यसको बारेमा सर बताइदिनु। यो 5 focus of Lumbini World School भन्ने WLWS सर्टफर्ममा लेखिएको छ। यो चिजलाई चाहिँ हजुरले चाहिँ पहिलो कुरा चाहिँ विद्यार्थीलाई चाहिँ सिकाउँदै आउनु भएको छ होइन, के के चिजहरू सर यसो बताइदिनु न।
हजुर हजुर। अब हामीले यहाँ विद्यार्थीको एकाडेमिक पर्फर्मेन्स भन्दा पनि ओभरअल पर्फर्मेन्सलाई हामीले बढी ध्यान दिएको छौँ। यसमा अब पर्सनल ग्रोथदेखि क्रिएटिभिटीदेखि लिएर फिजिकल कुराहरूमा पनि हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै राम्रो छ। साथसाथै विद्यार्थीले हरेक टाइमको मिल चाहिँ स्कुलभित्रै खाने भएको भएर हामीले चाहिँ एकदम न्युट्रिसियस फुडहरू मात्रै अनि ब्यालेन्स डाइट, डाइटिसियनलाई फलो, डाइटिसियनको सेड्युल अनुसार हामीले फलो गरेर त्यसलाई बनाइरहेको छौँ।
हजुर। ए, अनि यो हामी यो हेर्नुपर्छ, यो our core values भनेको छ होइन,
हजुर
यो मैले लाग्छ यो क्रिटिकल थिङ्किङ, इनोभेसन, रेस्पेक्ट र इन्टिग्रिटी र अर्को एकाउन्टेबिलिटी भन्ने चिजलाई चाहिँ जोड्नु भएको रहेछ कि होइन।
हजुर
मैले चाहिँ यहाँ यस्तो भिन्न र पृथक किसिमको चाहिँ लाग्यो, जुन विद्यार्थीलाई चाहिँ अझै पढाउने तरिकाहरू चाहिँ अझै फरक होइन, जुन चाहिँ विद्यार्थीलाई चाहिँ सिकाउनु पर्ने हो त्यो चिज अझै यहाँ चाहिँ एउटा व्यवहारिक शिक्षा चाहिँ दिइँदो रहेछ होइन। यो our core भ्यालुजले चाहिँ यो कसरी चाहिँ यसलाई चाहिँ हजुरले चाहिँ बुझाउनुहुन्छ होला, कुनै गार्जेनले सोध्नु भएछ भन्ने, खास यो यसको बारेमा थोरै बताइदिनु न, यो खास के हो?
हजुर। अब हाम्रो यो भ्यालुज भन्नाले हामीले चाहिँ विद्यार्थीले कसरी आफ्नो लर्निङ प्रोसेसलाई अगाडि लान्छन् त्यो कुरालाई हामीले बढी फोकस गरेको छौँ। अनि हामीले बुक पढेर बुकबाटै सबै कुरा लेख्नुपर्छ भनेर हामीले त्यसलाई प्रायोरिटी दिइरहेको छैनौँ। विद्यार्थीको क्रिटिकल थिङ्किङ कस्तो छ, उनीहरूले कसरी आफैले निकाल्न सक्छन् आइडियाजहरू, त्यो आइडियाजलाई चाहिँ हामीले धेरै मोटिभेट गरिरहेको छौँ। अनि हामीले इनोभेसन भनेर चाहिँ हरेक सब्जेक्टलाई एउटा स्टिमको माध्यमबाट कसरी विद्यार्थीहरूलाई इनोभेट गराउन सकिन्छ, हाम्रो इनोभेसन डिजाइन ल्याब भनेर हामीले छुट्टै क्लासेसहरू पनि रन गरिरहेको छौँ। त्यसमा डिफ्रेन्ट सब्जेक्ट रिलेटेड र अहिलेको रोबोटिक्स, अहिलेको एआई निडेड कुराहरूमा चाहिँ हामीले स्टुडेन्टलाई एम्पावर गरिरहेको छौँ। अनि स्टुडेन्टहरू चाहिँ बिहानदेखि लगभग बेलुकासम्मको टाइममा स्कुलमै इङ्गेज भएको भएर कसरी रेस्पेक्ट गर्ने, कसरी स्टुडेन्टहरूलाई एउटा फ्यामिली इन्भाइरोमेन्ट दिने, त्यो कुरामा पनि हामीले फोकस गरिरहेको छौँ।
ल
र इन्टिग्रिटी र अकाउन्टेबिलिटी चाहिँ अब एज we grow त्यो सँगसँगै हामीले पनि बच्चामा यो कुरा चाहिँ डेभलप गर्नुपर्छ भनेर हामीले सुरु गरिरहेको छौँ। यो चाहिँ रेस्पोन्सिबिलिटीको पार्टमा हो।
ए विद्यार्थीलाई चाहिँ अझै बढी बुझ्नको लागि होइन, विद्यार्थीले अझै छिटो बुझोस् भन्ने हिसाबले चाहिँ कस्तो किसिमको टिचिङ मेथोडोलोजी चाहिँ सिकाइरहनु भएको छ?
हजुर हामीले टिचिङ मेथोडोलोजी भनेर पनि विद्यार्थीले के गर्न खोजिरहेको छ, तिनीहरूको आइडियाजहरूलाई चाहिँ हामीले अझै प्रोत्साहित गरेर उनीहरूलाई रेगुलर क्लासेस सँगसँगै हामीहरूले उनीहरूको आइडियाजहरूलाई अझै डेभलप गर्न ट्राई गरिरहेका छौँ र त्यसै गरी नै उनीहरूलाई अगाडि।
सर, अब हामी अरू हेरौँ है, विद्यार्थीलाई चाहिँ हजुरले कसरी चाहिँ सिकाउनु हुँदैछ।
हजुर सर।
होइन, यहाँको चाहिँ भनौँ न अब ल्याबदेखि लिएर होइन क्लासरुमबाट एकचोटि सर भिजिट गराउनु है सर।
हुन्छ सर।
हाम्रो रिसेप्सन भइहाल्यो होइन?
यो चाहिँ हाम्रो रिसेप्सन एरिया।
ए हजुर।
Finance and administration department.
ए हजुर, Finance यहाँ रहेछ होइन?
हजुर।
हजुर, त्यसपछि हाम्रो गेस्ट मिटअप गेस्टहरू कहिले भिजिटरहरू आउनुभयो भने ठ्याक्कै यहाँ है, मलाई ठ्याक्कै एउटा स्टार रेटिङको होटेल केही एउटा चाहिँ आवाज फिल आउने चाहिँ लागेको मलाई यो होइन स्कुल हेर्दाखेरि।
गेस्ट मिटअप। हजुर।
होइन, एउटा चाहिँ प्रायः जसो स्कुलमा मैले देख्दैन कि यस्तो होइन।
हजुर।
यस भिन्न पृथक र एउटा 5 स्टार होटेलमै आए जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो कि यहाँको सिस्टमहरू हेर्दाखेरि कस्तो राम्रो होइन। भिजिटरलाई चाहिँ बस्नको लागि चाहिँ एउटा सुइटेबल छुट्टै रुम रहेछ होइन, ठ्याक्क चाहिँ लबी जस्तो रहेछ होइन।
हजुर।
ठिक छ ल।
अब हाम्रो यता आउनु पर्दाखेरि चाहिँ इन्फर्मरी छ, यो भनेको हाम्रो क्लिनिक स्टुडेन्टहरूलाई इनकेस केही भइहाल्यो।
ए यो इन्फर्मरी भनेको चाहिँ जस्तै
हाम्रो प्राथमिक उपचार केन्द्र
फर्स्ट एड ट्रिटमेन्ट चाहिँ यसले दिने भयो। जस्तै यहाँ अध्ययन गर्ने साना नानी बाबुहरूलाई होइन, विद्यार्थीहरूलाई चाहिँ तलमाथि एउटा सानो दुर्घटना जस्तै केही भइदियो, चोटपटक लाग्यो भने, सामान्य चोटपटक लाग्यो भने एउटा फर्स्ट एड ट्रिटमेन्ट यहाँ पनि हुने रहेछ है। ल हामी एकचोटि हेरौँ न है। ए त्यही त, यो गजब रहेछ है। नमस्ते। एउटा चाहिँ अब हेल्थ, अब प्रायः जसो यो के हुन्छ भने स्कुलहरूमा चाहिँ हेल्थ सेन्टर होइन, एउटा चाहिँ फर्स्ट एड ट्रिटमेन्ट प्रोभाइड गर्नेको लागि चाहिँ राखिएको हुन्छ। एकदम ठिक लागेको छ होइन यो चाहिँ। नमस्ते। ए प्रिन्सिपल
अफिस भनेर हाम्रो छुट्टै छ। यो चाहिँ गेस्टहरू या फिर कोही प्यारेन्ट्सहरू आउँदाखेरि यहाँ हामीलाई प्रिन्सिपल सरलाई मिट गर्नको लागि चाहिँ
ए जस्तै प्रिन्सिपल सर यहाँ बसेर जस्तै यहाँ आउने गार्जेनहरूसँग एउटा चाहिँ एउटा मिटिङहरू गर्नु पर्यो।
गार्जेनहरूसँग हजुर।
है, यहाँ चाहिँ सेवा सुविधा चाहिँ रहेछ। हुन्छ, हस्।
यता हाम्रो IT रुमहरू छ। यो स्टोर रुमहरू।
हजुर, इन्भेन्ट्रीहरू भइहाल्यो होइन, स्टोर भइहाल्यो होइन। हामी लुम्बिनी वर्ल्ड लुम्बिनी स्कुलमा चाहिँ छौँ। हामी स्टोर विभिन्न यहाँको चाहिँ आउटलेट सर्भिस सेवा फेसिलिटिजहरू चाहिँ हामी हेर्दैछौँ, के के सेवा सुविधा रहेछ भन्ने कुरा चाहिँ।
अब यो हाम्रो सामानहरूको स्टोरेजहरू
होइन, विद्यार्थीहरूको लागि चाहिँ आवश्यक पर्ने सामानहरू होइन स्टकको रूपमा चाहिँ राखिएको
हजुर स्टकको रूपमा राखिरहेको हुन्छ।
ल गजब छ यो पनि, मजाले राम्रो देखियो। यो आइसिटी।
आइसिटी हाम्रो प्रिन्टिङको कामहरू सबै यसमा हामीले गरिरहेको छौँ।
तपाईँको सबै?
हजुर, प्रिन्टिङ रिलेटेड।
प्रिन्टेड रिलेटेड कामहरू चाहिँ होइन लुम्बिनी वर्ल्ड स्कुलमा चाहिँ जस्तै प्रिन्टेड सम्बन्धी कामहरू चाहिँ यो रुममा चाहिँ हुने भयो।
यो रुममा हुने भयो।
मजाले होइन, प्रिन्टर मेसिनहरू चाहिँ रहेछ होइन, कम्प्युटरदेखि लिएर हाम्रो फोटोकपी लेमिनेसनदेखि लिएर प्रिन्टिङ बाइन्डिङको कामहरू सबै हुँदो रहेछ होइन। गजबै लाग्यो, एकदम राम्रो छ, पर्फेक्ट।
यो हाम्रो लाइब्रेरी एरिया भयो।
ए लाइब्रेरी है?
हजुर।
ए हजुर। ए यो विद्यार्थीले मजाले होइन आफ्नो रुचि अनुसार किताबहरू होइन पढ्न चाहिँ पाउने, कस्तो राम्रो है लाइब्रेरी मजाले।
विद्यार्थीहरूको लागि लाइब्रेरी मजाले यो एकदम
एउटा स्टुडेन्ट लर्निङ एक्सपोजरको लागि पनि एकदम बेस्ट मजाले। ए होइन, गजब रहेछ मजाले होइन, किताबहरू जस्तो पनि किताबहरू पढ्छु भने पनि पाइयो मजाले होइन।
जस्तो भने पनि पाइयो, प्लस स्टुडेन्टहरूलाई अझै निड छ किताबको भने उनीहरूले आफ्नो डिमान्ड पनि दिन पाउने भयो। अनि त्यो डिमान्ड अनुसार हामीले त्यो किताबहरू पनि प्रोभाइड गर्ने ट्राई गरिरहेको हुन्छौँ।
हजुर, हाम्रो यो लुम्बिनी वर्ल्ड स्कुल चाहिँ मलाई लाग्छ यतिको क्रिएटिभ बेस एउटा चाहिँ विद्यार्थीको लागि चाहिँ नलेज दिने स्कुल चाहिँ मलाई पहिलो जस्तो नै लाग्छ है।
हजुर, एकदम।
भनौँ न थ्योरिटिकललाई भन्दा पनि अझै उनीहरूको साइकोलोजीलाई चाहिँ अध्ययन गरेर होइन क्रिएटिभ बेसको चाहिँ एउटा ज्ञान दिने चाहिँ मलाई पहिलो नै जस्तो लाग्यो।
हजुर हजुर।
यस्तो होइन, मलाई एकदम खुसी लाग्यो होइन। विद्यार्थीले चाहिँ मजाले यहाँ आएर लाइब्रेरीमा आएर होइन मजाले हार्डवर्क गरेर एउटा चाहिँ किताबहरू मजाले पढ्न पाउने एउटा शान्तमय वातावरण होइन, त्यो चाहिँ एकदम ठिक छ यहाँ होइन, बुकहरू चाहिँ छ होइन। ल हुन्छ, ल हामी जाउँ हामी चाहिँ। यो चाहिँ हाम्रो
हाम्रो यो अर्ली लर्नर्स जोन भयो। अब यो चाहिँ हाम्रो प्री स्कुल सेक्सन पनि भन्छौँ हामीले।
प्री स्कुल सेक्सन है।
हजुर, योमा चाहिँ हाम्रो अरू स्कुलमा नर्सरी, एलकेजी, युकेजी भयो जस्तै हामीले चाहिँ प्री स्कुल भनेर छुट्टै लोकेट गरेको छौँ।
हजुर हजुर,
अनि यसमा चाहिँ हाम्रो प्री स्कुलको बच्चाहरू बसिरहेको हुन्छ।
ए हजुर, यसो है, ए ठिक छ ठिक छ है। प्री स्कुल ए कस्तो राम्रो, हरेक कुरा यस्तो एउटा ठ्याक्क होइन सानो नानी बाबुहरूलाई खेल्ने जस्तो होइन, एउटा त्यो हिसाबको चाहिँ एउटा होइन एउटा शिक्षा दिने खालको गजब लाग्यो होइन, ठ्याक्क खेल्न चिज पाउने भए होइन।
हजुर, एकदम। हजुर, गरिरहेको छौँ।
ए
बबल बी यस्तै गरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरूमा डिभाइड भएको छ।
ए हजुर हजुर, ए हुन्छ, हामी जाउँ होइन सर, के के छ।
हजुर, क्लासेसहरू
हुन्छ हुन्छ हुन्छ, ल ल ल ल, नमस्ते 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 नमस्ते, ल कस्तो राम्रो,
संयुक्त विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं वाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वाणीश्वरी तथा, षष्ठमं चैव कौमारी, अष्टमं वज्रधारिणी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशमं खण्डलता, द्वादशं परमेश्वरी, द्वादशैतानि नामानि दिवारावरत्यन्तर दिव्याय
ल ठिक छ, ल नमस्ते, ल ल कस्तो राम्रो शिक्षा होइन, मजाले। ल यो सबै क्रिएटिभिटी होइन,
यो सबै क्रिएटिभ स्टुडेन्टहरूको लर्निङ।
कस्तो राम्रो विद्यार्थीहरूको होइन क्रिएटिभिटी।
हजुर,
ठिक छ
हाम्रोमा थिम रिलेटेड पढाइ हुन्छ, त्यो थिम अनुसारको चाहिँ क्रिएटिभिटीहरू यहाँ एड भएको छ।
हजुर। यो हाम्रो होइन विन्टर क्लोथ्सहरू यो पनि यस्तो राम्रो सिकाइ होइन, सिकाइँदो रहेछ विद्यार्थीलाई होइन, सानो सानो चिजहरूबाट चाहिँ व्यवहारिक ज्ञान शिक्षा भनौँ न होइन, यस्तो राम्रो।
हजुर
हुन्छ ल ल ल ठिक छ। यहाँ नमस्ते होइन, यहाँ चाहिँ मजाले शिक्षा यसलाई विभिन्न नामहरू दिएको छ होइन स्कुलमा।
हजुर, यसरी दिएको छ।
ए ठ्याक्क क्रिएटिभिटीहरू चाहिँ हजुर थिम अनुसार प्रत्येक क्लासरुममा फरक फरक किसिमको थिमहरू चाहिँ छ।
अनि हाम्रो क्लासेस अनुसारको छुट्टै छुट्टै थिमहरू पनि छ क्लासेसहरूमा। हजुर, फरक फरक थिमहरू छ।
ए गजब छ, ठिक छ, हुन्छ।
हुन्छ।
यो बटरफ्लाई होइन नामहरू,
हजुर, अब यसमा डिफ्रेन्ट थिमहरू आइसकेको छ वालमा हामीले हाल्दाखेरि।
ओहो होइन त ब्याकग्राउन्ड थिम होइन, यसले अझै क्रिएटिभिटीमा चाहिँ एकदम जोड गर्ने भयो विद्यार्थीलाई चाहिँ होइन, थ्योरिटिकल भन्दा पनि अझै हेरेर छिटो सिक्ने भयो होइन, लाइभ उनीहरूले हेरेर।
हजुर, एकदम। अब यो ग्रुपको स्टुडेन्ट भनेको चाहिँ अब क्रिएटिभिटी, हजुर, छिटो सिक्ने भएको भएर त्यही अनुसारको हाम्रो रुम डिजाइनदेखि लिएर हाम्रो वाल पेन्टिङ्सहरूदेखि लिएर सबै कुरा चाहिँ त्यही अनुसारले नै बनाइरहेको छौँ हामीले।
हो, पढाइ हुन्छ। किनभने यस्तो शिक्षा कस्तो हुन्छ भन्दाखेरि मलाई किताब पढेर ज्ञान हासिल गरेको भन्दा पनि यसरी चाहिँ तपाईँको होइन पिक्चराइजेसनबाट होइन थिम ब्याकग्राउन्डबाट चाहिँ विद्यार्थीले अझै छिटो चाहिँ सिक्न पाउने भयो होइन, र सहज चाहिँ हुने भयो।
हजुर हजुर, एकदम।
एकदम गजब। ल हुन्छ, ल सानो नानी बाबुहरूलाई कस्तो राम्रो होइन, भिन्न पृथक लाग्यो, मजाले बस्ने टेबल कुर्सीहरू जस्तो। यो क्रिएटिभिटी सबै विद्यार्थीले बनाएको,
हजुर, विद्यार्थी सँगसँगै टिचरहरू इङ्गेज गरेर विद्यार्थीहरूले बनाउनु भएको।
टिचरहरूले चाहिँ? हजुर हजुर, ए होइन, यहाँ 12 मन्थहरूको छ, मजाले यसरी चाहिँ सिकाइ गरियो भने होइन विद्यार्थीलाई पनि अझै धेरै चाहिँ ज्ञान बटुल्नको लागि चाहिँ एकदम ठुलो भूमिका चाहिँ खेल्ने भयो।
हजुर
हाम्रो बारको नामहरू रहेछ, महिनाहरूको बारेमा होइन सर, ठिक छ, ल जाउँ जाओस्।
एकदम।
ए यो यस्तो थिम है ट्याक्क होइन, ओसिनको बारेमा मजाले।
हजुर
ए यो क्रिएटिभिटी होइन, ओहो यो भएपछि अझै बढी चाहिँ सिक्न पाउने भयो,
हजुर हजुर, एकदम।
बुझाउन पनि सजिलो हुने भयो होइन, र विद्यार्थीलाई बुझ्न पनि सजिलो हुने भयो।
बुझाउन सजिलो हुने भयो। प्लस अब क्लासेसमा उनीहरूले पुस्तकमा जसरी पढिरहेको छन् त्यही कुरा आफ्नो क्लासको वरिपरि नै देख्यो भने पर अझै सजिलो हुन्छ भनेर हामीले र सबै कुरा चाहिँ क्लासेसमै अभाइलेबल हुने टाइपले गरिरहेको छौँ।
एकदम गजब होइन न, होइन सबै क्रिएटिभिटी विद्यार्थीलाई खास चाहिनुपर्ने चिज होइन, क्रिएटिभिटीलाई चाहिँ बढी जोड दिएको पाइयो।
हजुर एकदम।
ल यहाँ पनि मजाले होइन पिक्चराइजेसन, डेमोग्राइज एन्ड डेमोग्राफिक तरिकाले चाहिँ यहाँ ड्रेस पनि फरक फरक जस्तो लाग्यो है नानी बाबुहरूको।
स्कुलको हाम्रो चाहिँ सधैँ लाउनु पर्ने भएको छैन, सानो क्लासमा चाहिँ फरक फरक पनि छ।
हजुर हजुर, ठ्याक्क पिक्चरबाटै होइन मजाले होइन क्रिएटिभिटी होइन गजब मजाले है ठ्याक्क हेल्परको नाम होइन फोटोसहित फलानुलाई के भन्छ भन्ने कुरा विद्यार्थीलाई ठ्याक्क याद पनि हुने भयो होइन, होइन व्यवहारिक ज्ञानहरू चाहिँ त्यहाँ चाहिँ हुने
ठ्याक्कै सबै कुरा चाहिँ उसहरू हामीले राखेको छ। हजुर एकदम।
एकदम। ल हुन्छ सर।
स्कुलको लागि खेल्नको लागि भनेर हामीले यहाँ अझै पनि बनाउँदैछौँ।
ए
प्लस केही कुराहरू हाम्रो बनिसकेको छ अनि उता हामीले अझै पनि ग्राउन्डहरू बनाउन रेडी गर्दैछौँ।
ए यो विद्यार्थीलाई नै होइन एउटा चाहिँ मध्यनजर गरेर मजाले एउटा किड्स गार्डन जस्तो हुने भयो, सँगसँगै उनीहरूले शिक्षा पनि लिन पाउने भए, शिक्षा सँगसँगै उनीहरूले मजाले होइन किड्स गार्डनमा एउटा ह्याप्पिनेस पनि थपिदिने काम गर्ने भयो होइन, फ्रेस हुँदै होइन र यो किसिमको खेल खेल्दै पढ्न पनि पाउने भयो होइन, मजाले त्यो किसिमको देखियो।
हजुर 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 एकदम।
ल ठिक छ होइन, ल ल जाउँ।
हजुर।